फोटोग्राफी है यता।
फोटोग्राफी होइन, हामी ओन्ली भ्लगिङ है। This is videography.
हाम्रो सरहरू, हामी इरिगेसन प्रोजेक्टमा छौँ। ल राजेश सर, तिम्रो सफा पानी हुन्छ ओए।
तर म पात इन्जिनियर भए पनि यिनीहरूभन्दा धेरै पैसा कमाउँछु पछि म।
टुरको सेकेन्ड डे हो आज। हामी अब
खिच्न के छ कस्तो मलाई भिडियो
खिचिरहेको छु त, खिचिरहेको छु, भिडियो भ्लग बनाइरहेको छु दोस्त।
भएन नि यस्तो यार,
यो क्लोज मात्रै गरिदियो साबी त के
यसो सेल्फी हानौँ कि भने यसो सेल्फी नि हानौँ।
आऊ आऊ बन्छ।
ला हिरो बासु हिरो,
फोटो हान्नु भने त्यो गइहाल्यो दोस्त, आउन एकछिन।
ल तिनजना
हामी अब गइरहेछौँ होइन
हान।
ल ल, we are going.
Second डेमा। अब हामी आफ्नो गेस्ट रुमदेखि निस्किरहेछौँ। अब तल बिल पे गर्नुपर्छ।
मैले
ल मित्र तल आउँछु त। 250 पर पर्सनको थियो, अनि चिकन खानको लागि 250 500 हामीले पे गर्नुपर्छ। खै कति आयो बिल? 500 हाम्रो। ल
ल, हाम्रो दुईजना
मेरो कसले दिन्छ?
दिनु देऊ न।
कति 400
आऊ जाउँ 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 जाउँ।
यहाँ गर्छ
के ठिक हिसाब भयो?
यहाँ छ, यहाँ छ, यहाँ छ हजुर।
हिसाब ठिक छ? ठिक छ हिसाब?
22,000 राखेको थिएँ मैले।
हिसाब ठिक छ? हिसाब मिल्यो आशुतोष? हिसाब मिल्यो?
ल हजुर, दुईवटा 500।
हिसाब मिल्यो?
हिसाब मिल्यो के छ?
सो गाइज सबैजनालाई गुड मर्निङ छ फेरि पनि है। अब हामी बसमा गइरहेछौँ। चाहिँ हाम्रो रौतहटको बजार हो।
खै खै मेरो मैले यो घर मेरो रौता
गुड मर्निङ केटा।
के छ केटा हो?
ठिक छ, ठिक छ। हाम्रो दोस्तको चाहिँ यतै नजिक पर्छ घर। कता यहाँदेखि कति मिनट पर्छ तर
नेट छैन सर, 2 घन्टा 2 मिनट।
मिटर भनेको कति किलोमिटर?
कसरी नजिक भयो होइन?
मिटर भनेको त त्यो 4200 मिटर हो, 4200।
4 किलोमिटर?
होइन, 42,000 भन्नु पऱ्यो त्यसो।
42 किलोमिटर।
मान्छे 42 किलोमिटर एकदम टाढा नै होइन, ठिकै।
ए हाम्रो रुम गेस्टको सबभन्दा सिम्पल मान्छे
ला
रौतहटको माथि साउथतिर हो।
बुद्ध सर, बुद्ध।
ला
अन्डा खाइरहेछौँ हामी नास्तामा, अन्डा र चिया। दमन धेरै जाडो भए जस्तो तिमीलाई देखिरहेको छु।
खुट्टा दुखिरहेको छ।
अहिले औषधि किनिदिन्छु दमन, टेन्सन नल्याऊ होइन। केटाहरू नास्ता खाना आऊ, नास्ता खाना, नास्ता खाना आऊ, नास्ता खाना। Good morning, good morning. कति सुत्यो? कति घन्टा सुत्यो कि सुतेनौ? ल ल गाइस नाइस। कति भयो?
तिम्रो पाँचवटा अन्डा।
अन्डाको पाँचवटा उसनेको उबालेको अन्डा 60 अनि तिनवटा चिया 160 हो।
160। ल
10, 80, 20, 70, 80, 20।
Indian rupees. हाम्रो भाइ एक्लै छन्
केला पनि हान्थ्यो केटा, केला पनि अब।
170,
160।
160,
के? बिहान एक्लै हो भाइ, कोही छैन?
अँ।
ल
200 हो, 200 भयो, 40।
200 भयो, तिमी 40 रुपियाँ फिर्ता दिँदेऊ, भइहाल्छ। अब हामी बसमा जाँदैछौँ। आऊ आऊ अनमोल दोस्त,
परेछ है हजुर।
हामी पुगिसक्यौँ गाइस। हामी जहाँ गएको थियौँ बागमती इरिगेसन प्रोजेक्ट होइन र यो।
भगवती
अनि कस्तो पानी परिरहेछ, पानी परिरहेछ बिहान बिहान
होइन होइन।
तिम्रो भ्लगिङमा आउँदैन होला।
दोस्त, कस्तो पानी पर्यो नि। हामी अनलक्की मान्छे नि यार।
लकी कहाँ पानीमा भनेको पानीले लकी गर्छ नि त, कहाँ लकी।
ल लक्की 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 दोस्त, बागमती इरिगेसन प्रोजेक्ट है।
फाइनली आएर सरलाई पानी पऱ्यो। आज हामी बागमती इरिगेसन प्रोजेक्टमा आएको छौँ। पानी पर्दैछ, सबैजना छौँ, एबिसिडी सेक्सन सबैजना साथीहरू सँगसँगै छौँ।
मुला ओइ ओइ खै नि फिस ल्याडर हो।
सो त्यो फिस ल्याडर होइन भाइ, यो स्टेयर हो, उता छ फिस ल्याडर। ल ल जाम जाम उता आउँदैछ सर।
कस्तो दिन परेको कि।
हाम्रो सरहरू हामी इरिगेसन प्रोजेक्टमा छौँ। ल हजुर सर।
वासुदेवको भ्लग पनि हाल्ने।
ए यार हामी त्यहाँ यस्तो बच्चामा खोप्नु आउँथ्यौँ यार, उता कर्णाली, उतातिर कर्णालीमा तर छैन, उतातिर हाम्रो गाउँघरतिर छ एउटा सानो यस्तै सेम, यो त एकदम ठुलो छ यार। ए यस्तो धेरै धेरै देखिएछ केटा हो आफ्नो लाइफमा गाउँघरतिर पनि।
डिभाइडरमा
कहाँ फिस ल्याडर केटा हो? फिस ल्याडर साइडमा हुन्छ कि उता?
त्यो डिभाइडरको साइडमा हुन्छ कि।
दोस्त ठिक छ नि, ठिक छ ठिक छ, बनाइरहेको छु पछि मेमोरीको लागि होइन।
हेलो।
कोही छ भने त्यो अनसब्सक्राइब गरिहाल।
त्यो त गर्नु पर्यो अब, केटाहरूले गरेर ठिकै छ, नगरे पनि अब के गर्नु।
कुल्नै चोला त कर्णालीमा त यति बाटो नै छैन।
कर्णालीको आयो कि नै याद अलिअलि कमल दोस्त अनि होइन।
आइहाल्छ नि, किन आफ्नै अड्डा हो। लास्ट थिङ घरकै छेउबाट गएको छ त्यस्तैमा।
हाम्रो गाउँतिर कि एउटै मात्र ड्याम छ कि होइन, तर धेरै सानो छ योभन्दा, सेम यस्तै छ तर अलिक सानो छ।
तिमीहरू गाउँ पनि बनाएको छ र?
बर्खा मौसममा पुरै खुलिरह होला होइन।
ओ यहाँ के भन्छ, ए बासुदेव के छ हालखबर?
भन ठिक छ दोस्त, खुल्छ।
बन्द
योभन्दा ठुलो त ऊ पूर्णगिरी जाँदाखेरि के 55 घरको छ नि एउटा महाकालीमा, महाकालीको, त्यो पनि ठुलो छ क्या, योभन्दा डेन्जर छ क्या, 55वटा छ।
ए त्यो ऊ छ महाकालीको डेन्जर छ त्यो पनि, योभन्दा डेन्जर छ त्यो त। त्यहाँ त यस्तो हेऱ्यो भने पुरै समुद्रै देखिन्छ अगाडि पानी।
एकचोटि गएको थियो ठ्याक बाढी आएको थियो होइन, अनि 55ले खोलेको थियो कि यस्तो।
कहाँ समुद्र छ यार?
एकचोटि गएको थियौँ हामी होइन पूर्णगिरी, अनि त्यति बेला हो।
पानी नै छैन जस्तो लाग्छ यसमा त, के आँखै लाग्दैन यार।
छैन दोस्त, पानी परिरहेछ,
कर्णाली हेरेर क्या
अहिले कहाँ पानी हुन्छ त नि?
पानी परिरहेछ।
कर्णाली हेरेर क्या यार।
छाता ल्याउने मान्छे चाहिँ को हो? यो सुवेदी हो। सुवेदी यता गर न, सुवेदी यता गर। ओ मोबाइल बचाउनु पऱ्यो नि। के भन्नु छ दोस्त, भन उता यसको बारेमा के भन्नु छ?
यो बागमती इरिगेसन प्रोजेक्ट हो होइन। यसमा अब यस्तै हो, अब इरिगेसन रमाइलो भइरहेछ। हामी घुम्न आएको छौँ।
देख्न त पहिला पनि देखेकै हो यस्तो होइन,
आएकै थिएँ होइन, यसो रमाइलो गर्न आएको मात्र।
यहाँ चाहिँ आएको थिएन म, आफ्नो गाउँघरतिर देखेको थिएँ। ल जाम जाम जाम, सरले बोलाउनु भयो, जाम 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 जाम
अब कन्ट्रोल रुममा गएर टक्क अब उयो हेर्ने हो होइन।
जाम। कन्ट्रोल रुममा जाम हामी, कन्ट्रोल रुममा। बी र सिडी आएको छ हाम्रो सिडी सेक्सनको साथीहरू। गौरव के छ, कस्तो लागिरहेछ?
हजुर, जाडो जाडो भएछ, तराईमा आए पनि जाडो जाडो भएछ।
त्यस्तो खासै जाडो हुँदैन होइन, त्यही पनि ठिकै छ। ओइ नो फोटोग्राफी है यता।
होइन।
We are entering control room है। कन्ट्रोल रुम यहाँदेखि हामी सबै गेट पोजिसन, गेटको डाइरेक्सनहरू यहाँ कन्ट्रोल गर्न सक्छौँ होइन। यहाँ सरले पनि त्यही भनिराख्नु भएको छ। यो कन्ट्रोल रुमदेखि हामी
बराज हो, बराज र वेलमा के फरक छ? बराजमा गेट हुन्छ राइट, त्यसको पोन्डिङ भनौँ न अथवा वाटर स्टोरेज चाहिँ मेजर फङ्सन हो। हामी चाहिँ यहाँ बराज छ, मल्टिपल गेटहरू छ है।
जाम जाम।
थोरै हेर्दै जाउँ। यसमा हेर्ने कुराहरू के के भन्यो भन्दाखेरि त्यो गेट कुन हो, त्यसको के भन्छ हामीले बराजमा पढाएको थियौँ नि, बिचको ओपनिङ कति हो, बिचको त्यो पियर्सहरू भनेर पढाएको थियौँ, गेटहरू भनेर पढाएको थियौँ, ती सबैको बिच ल्याडर हेर्नु हो, त्यो डिभाइड वाल हो, हेर्दै जाउँ होइन।
हजुर सर, भन है, डिस्क्राइब गरेर
के भइरहेको यो अन गरेर के भयो?
तल माथि हुन्छ क्या, त्यही हो, तल माथि गर्ने हो अनि त्यसपछि त्यो गेटलाई त्यहाँदेखि।
ए यो तल माथि।
राम्रो बनाइरहेको छ, पछि मेमोराइज हुन्छ भनेर।
यति डिस्चार्ज जान्छ भन्ने कुरो चाहिँ त्यसरी हामीले कोरिलेट गर्न सक्छौँ। त्यो अनुसार चाहिँ यहाँ डिजाइन डिस्चार्ज जस्तै आज 1 क्युमेक्स पठाउने कि 10 क्युमेक्स पठाउने कि 30 क्युमेक्स पठाउने भन्ने कुरो चाहिँ त्यो हाइट अनुसार चाहिँ कन्ट्रोल गरिन्छ है।
हेर्नु भइरहेछ मजाले।
लेख न, डायरीमा लेख है सबै।
डायरीमा चाहिँ त्यहाँ
म त यो
यो चाहिँ फिक्स ल्याडर हुनुपर्ने ठाउँ यो
सबै एकै ठाउँमा नोट दिइहालेको थियो।
ओ फिस ल्याडर यहाँ छ,
फिक्स ल्याडर बनाएको पनि के हुन्छ भन्दा रेगुलर
केही न अरू फिस ल्याडर देखाउँछु है केटाहरूलाई। This is fish ladder, एकदम मजाको छ।
यसलाई क्लिनिङ गर्नुपर्ने हो। भाइहरू सुन्नुहोस् है यता, हेलो हेलो, के हुन्छ
अहिले यो चाहिँ फङ्सन वर्किङ गरिरहेको छैन।
पछि फिल गरे होला नि त्यो।
भन्दाखेरि त्यो परको तल चाहिँ ओपनिङ छ कि त्यो अहिले कम्प्लिटली सिल्टेसन भएर यो सबै बन्द भएको जस्तो देखिया हो।
ए
त्यसको तल त्यो पर तल चाहिँ एउटा लेभलसम्म ओपनिङ छ, त्यहाँबाट फिस चाहिँ अप एन्ड डाउन गर्नुपर्ने हो। तर हामी पढ्ने बेला आउँदा पनि यस्तै थियो, आज आउँदा पनि त्यस्तै, बिचमा मैले ल्याउँदा पनि यस्तै हो।
नेपालको यस्तै हो सर, के गर्नु, माछा यस्तै हो।
नेपाल यस्तै हो नि, माछा यस्तै हो भन्नु पऱ्यो।
एकदम मजाको मौसम छ, चिसो चिसो हावा चलिरहेको छ। हामी वेस्टर्न साइडतिर गइरहेको छौँ, अघि इस्टर्न साइडतिर थियौँ, वेस्टर्न साइडतिर गएर बसिरहेको छौँ। उतापट्टि सातवटा गेट छ, यता बिचमा चाहिँ 30वटा, वेस्टर्नमा चाहिँ 4वटा रहेछ। सो हामी आइसक्यौँ। यो चाहिँ हामीले देखिरहेको छौँ नि यस्तो यो बनाएको स्ट्रक्चरहरू। यो चाहिँ हाम्रो गेटदेखि एकदम कहिलेकाहीँ हाई स्पिडमा डिस्चार्जहरू गइरहेको हुन्छ, अनि तिनीहरूको स्पिडहरूलाई मेन्टेन गर्नको लागि हामीले यो बनाएको हुन्छ अरे। सरले त्यस्तै भन्नुभयो, किनकि जुन फ्लोमा वाटर फ्लो भइराखेको हुन्छ त्यो डाउन स्ट्रिममा गएर डिस्ट्रोय गर्न सक्छ होइन, बिल्डिङ्स फर्सहरूलाई त्यो तिनीहरूको स्पिडहरूलाई मेन्टेन गर्नको लागि यो विभिन्न स्ट्रक्चरहरू बनाएको हुन्छ। म एउटा चाहिँ स्ट्रक्चर छ, म त्यो देखाउन चाहन्छु, तर एकदम गाह्रो भइरहेछ, मलाई डर लागिरहेछ। हो तल छ, ल ल ल, डर लागिरहेछ। यो नम्बरिङ गरेको चाहिँ छ गाइज। यो नम्बरिङ चाहिँ हामी जुन कन्ट्रोल रुममा हेरिरहेको थियौँ नि, त्यो नम्बरिङ गरेको थियो, प्रत्येक गेटहरूको नम्बरिङ गरेको छ। त्यहाँदेखि पनि कन्ट्रोल गरेर यहाँ कन्ट्रोल गर्न सकिन्छ कन्ट्रोल रुमदेखि। सो अघि पानी परिरहेको थियो, अहिले भर्खरै घाम लाग्यो, कस्तो अचम्मको मौसम होइन।
अलिकति पखाइरह।
My God, म देखाउँछु, यस्तो हुन्छ कि यस्तो हुन्छ, देख्नुभयो? मोबाइल खस्छ यार। मलाई दोस्त के छ?
ठिक छ, ठिक छ दोस्त, के छ?
ठिक छ, ठिक छ नि।
ठिक छ, एकदम ठिक छ दोस्त, तिम्रो के छ?
कस्तो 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 भइरहेछ?
अहिले रमाइलो भइरहेको छ है। यहाँ चाहिँ हामी इरिगेसन प्रोजेक्ट हेर्न आएको रहेछौँ होइन।
यहाँ पनि रहेछ।
हो?
टिकटक बनाउनु ला दोस्त, यता टिकटक बनाउनु ला।
ए
दाजु पानी लिएको छैनौ तिमीले?
के हेरिरहेको छौ?
पानी लिएको छैन, पानी देऊ न।
छैन छैन दोस्त, पानी छैन, उसँग छ, अमिषासँग।
पानी
मलाई त एकदम पुरै गाउँको याद आइरहेछ। यस्तै हुन्छ गाउँमा वातावरण। सबै साथीहरू आइरहेछन्। बालुवा त हो दोस्त। गाउँको याद आयो?
आयो आयो।
यस्तै हुन्छ गाउँमा।
हे बासु, यसो बोटमा चढेको देखेपछि तिम्रो याद आयो मलाई।
ठिक छ ठिक छ, जाम जाम।
सर्वे क्याम्पको बोटमा चढेर पुरा।
ओ
डिस्ट्रिब्युटरी कि डिस्ट्रिब्युटेड?
डिस्ट्रिब्युटर हो नि,
ए, मलाई अलिक आउँदैन कि यो इन्जिनियरिङमा चाहिँ झुकेर आएको केटा हो म।
त्यस्तो नभन्नुहोस् न सर,
तर म पात इन्जिनियर भए पनि यिनीहरूभन्दा धेरै पैसा कमाउँछु पछि म।
त्यो त कमाइहाल्नुहुन्छ, त्यो थाहा छ हामीलाई पनि।
मेरो कामदारहरू भन्नु त मेरो मेन।
के नाउँ भयो त यो? साइफन अथवा साइफन सुपर प्रेसेज भन अथवा केनेल साइफन भन होइन, किनभने केनेललाई तलबाट प्रेसराइज गरेर लियो।
साइफन गेट होइन, त्यस गेट आएपछि टनेल छ अघि हामीले जुन देख्यौँ यहाँदेखि मिट हुन्छ, त्यहाँ निस्किन्छ यो पानी। तपाईँहरूलाई देखाउँछु भ्युज कस्तो आउँछ।
दिनुपर्छ नि त।
र
के गर्छ, पनि माथिको पानी अब यतातिर जाने भयो। तैपनि सेडिमेन्ट अझै हेरौँ अहिले। यो त अलरेडी अपरेसनमा आइसकेको छ नि त। त्यहाँ जाउँ न।
लेभल क्रसिङ गर्न गइरहेको छु, सँगसँगै सर अगाडि हुनुहुन्छ, सर अगाडि हुनुहुन्छ।
सरलाई पनि
यो चाहिँ हाम्रो क्यानल हो, यो चाहिँ हाम्रो लेभल क्रसिङ सेक्सन हो होइन। यहाँ चाहिँ के हुन्छ भनेपछि जो एकदमै धेरै पानी आउँछ भने यो क्यानलदेखि आउँछ अनि यो बन्द भएर यो खोलामा पठाउँछ क्या। अब यहाँ त सबैतिर सेडिमेन्ट भएको छ, त्यहाँ माटो सबै पुरेको देख्न सक्नुहुन्छ। यता यहाँ पनि त्यस्तै सेडिमेन्ट भएको छ तल, यो सबै बन्द गरेको छ। यो खोल्दै खोल्दैनन् कि सेडिमेन्ट मेन्टेनेन्स गरेको छैनन्। अनि जब पानी बढी आएको हुन्छ यहाँ त सबै बाढी हुन्छ अरे। सरले भनिसक्नुभयो कि रोडमा पुरै जाम हुन्छ अरे। सर पनि फस्नु भएको छ त्यस्तो कन्डिसनमा। सो मेन्टेनेन्स गरेको छैनन्। यो सेम लेभलमा हुन्छ कि यसको बेड लेभल चाहिँ सेम हुन्छ। यो क्यानलदेखि पानी आउँछ अनि यो चाहिँ एउटा बन्द हुन्छ भने अर्को खुल्ला, अर्को खुल्ला हुन्छ भने अर्को बन्द हुन्छ। यो चाहिँ खोलाको नहर भयो, यो चाहिँ क्यानल भयो। अहिले चाहिँ प्रायः जसो खोलिरहेको हुन्छ। अब जब एकदमै पानी बढी आउँछ भने बन्द गरिन्छ, त्यसपछि बन्द गरेर त्यो खोलिन्छ। तर यहाँ सेडिमेन्ट धेरै छ, मेन्टेनेन्स छैन। अब हाम्रो लेभल क्रसिङ हेरिसक्यौँ, अब हामी अर्को ठाउँमा जान्छौँ। Let's go guys. Super passage हो र राख्नुपर्छ है। सरलाई नम्बर दिन्छु, बाजा जस्तो थाहा पाएपछि। दौड, दौड, दौड। साउन्ड सुनिरहेछौ? कस्तो मजाको साउन्ड। साथीहरू आइरहेछ, पानी पानी छ। वान स्टेपमा चाहिँ conclude super siphon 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 super passage.
हामीले कन्क्लुड गरिसकेका छौँ। हामीलाई थाहा छ साइफन सुपर प्यासेज।
अब सरले के भन्नुहुन्छ है?
साइफन किन भयो भन्दा त्यो प्रेसराइज फ्लो भएर भयो। अनि सुपर प्यासेज किन भन्दाखेरि एउटा त्यो वाटर त्यो रिभर माथि हुन्छ, हाम्रो क्यानलको वाटर तलबाट फ्लो हुन्छ।
हो त्यसैले हो।
यस्तो पानीलाई सफा भन्छ नि। हेर न पुराको ढुङ्गाहरू सबै के छ त अनि।
तिम्रो सफा पानी हुन्छ ओए।
यो त उसले ल्याउ ल्याउ हरियो हरियो देखियो कि सफा सफा नि हेर न, यो त सबै देखिरहेछ ढुङ्गाहरू।
बागमती हेऱ्यो त लास्टै सफा हो।
बागमती भन्दा त सफाइ नै छ।
ए हजार गुणा सफा बागमती।
एकदम गर्मी छ गाइज, यो तराई हो होइन, त्यसैले हो। दुईटा च्यानल गेट छ यहीँनिर, हामी यही हेर्न आएको थियौँ।
एयरले गर्दा
त्यो चोर हो क्या हो, कलम पनि चोरिदिन्छ।
हजुरको कलम कहीँ छ?
सेम सेम रहेछ।
मिस्टर
हेड रेगुलेटर हो,
अब जसको लागि हेर्नुहोस् त आउटलेट जस्तै भयो, किनभने
ड्रप फल, यो चाहिँ ड्रप फल हो।
जुन आफ्नो एटमोस्फियर छ नि।
एकदम गर्मी छ यहाँ हाम्रो। अब 1:30 1:45 बज्न लाग्यो। हामीले सबै आफ्नो जे जे काम हेर्नु थियो, जे जे हेर्नु थियो हाम्रो इरिगेसन प्रोजेक्टमा हामीले सबै हेरिसक्यौँ। क्यानल, ड्रेनेज, त्यसको माइनर ब्रान्चहरू सबै। अब हामी खाना खान जाँदैछौँ। सो लास्टै भोक लागिसकेको छ होइन हामी दोस्त? यस 1:45 पनि भइसक्यो।
अब हामी जाँदैछौँ।
अब सबै हामीले हेरिसक्यौँ। सो अब पछि मिल्छौँ गाइस।
त्यो भए साइफनै
साथीहरू खाना खाँदैछन्। ए बनाइदिन्छु नि, के छ र अविनाश दोस्त। मेरो ठाउँ मिलेन कि अहिले, म ड्राइभर त दाइहरूसँग खान्छु कि, ठाउँै मिलेन।
आएको होइन तिमी?